कहानीको सुरुमै जेनिफरलाई देखाइन्छ। जेनिफर राइटर हुन्छिन्। घर छोडेर केही महिनाको लागि शान्त ठाउँमा बस्न एउटा शान्त कटेज रेन्ट गर्छिन्। जेनिफर म्याथको मद्दतले त्यो कटेज खोज्दै गाडीमा जान्छिन्। कटेज जङ्गलभित्र हुन्छ र ऊ पेट्रोल पम्पमा झर्छिन्। त्यहाँ तीनजना केटा स्ट्यान्ली, जोनी र एन्डीलाई देखाइन्छ। उनीहरू तिनैजना पेट्रोल पम्पमा काम गर्दै आएका हुन्छन् र तिनैजनाले जेनिफरलाई नराम्रो नजरले हेर्छन्। जोनी भन्ने केटाले जेनिफरलाई जिस्काउँछ, तर जेनिफरले भने उसलाई भाउ दिँदैनन्। जेनिफरले जोनीलाई कटेजको लोकेसन सोध्छिन् र उसले भनिदिन्छ र जेनिफर लोकेसन भएको ठाउँमा पुग्छे। त्यो कटेज साँच्चीकै एक्लै र शान्त ठाउँमा हुन्छ। राति जेनिफर फोनमा बोल्दै गर्दा उसलाई केही आवाज आउँछ र उसले यताउता हेर्छिन् तर केही देख्दिनन्। वाइन खाँदै गर्दा वाइन उसको कपडामा पोखिन्छ र उसले त्यो कपडा खोलेर धुँदै गर्दा कसैले उसको पछाडिबाट भिडियो गर्छ। जेनिफरको टोयलेटको पाइप बिग्रिएकोले प्लम्बरलाई बोलाउँछिन्। त्यति बेला उसको मोबाइल त्यही टोयलेटमा खस्छ र बिग्रिन्छ र प्लम्बर आउँछ। प्लम्बरको नाम मेथो हुन्छ। उसको दिमाग र हरकत हेर्दा अलिक बच्चाको जस्तो हुन्छ र उसले त्यो पाइप ठिक गरिदिन्छ। जेनिफरले भने खुसीले मेथोलाई किस गर्छिन्। मेथो भने लाजले त्यहाँबाट भाग्छ र जोनी, एन्डी र स्ट्यान्ली भएको ठाउँमा जान्छ। मेथोड पनि उनीहरूको साथी हुन्छ र उसले जेनिफरले मलाई किस गर्यो भन्दै सुनाउँछ, तर कसैले उसको कुरालाई विश्वास गर्दैन। स्ट्यान्ली र एन्डी भने जोनीले जेनिफरलाई पेट्रोल पम्पमा भेटेको बेला भाउ नदिएको भन्दै बिल्ला गर्छन्। उनीहरू जेनिफरको बारेमा नराम्रो कुराहरू गर्दै केही प्लान गर्दैछन् र जेनिफरको भिडियो बनाउने पनि स्ट्यान्ली नै हुन्छ। राति जेनिफर सुतिरहेको बेला आवाज आउँछ र उठेर बाहिर आउँछिन् र बाहिर हेर्दा कसैलाई देख्दिनन् र घरभित्र पस्दा तिनीहरू चारजना भित्र पसिसकेको हुन्छ र उनीहरूलाई त्यति राति उसको घरमा देख्दा जेनिफर आत्तिन्छिन् र उनीहरूलाई बाहिर निस्कि भन्छिन्। मेथोड भने डराउँदै उभिरहेको हुन्छ र उनीहरूले मेथोडलाई पनि जबरजस्ती लिएर आएका हुन्छन्। तीनजनाले जेनिफरको कुरालाई हाँसेर उडाइदिन्छन् र जबरजस्ती रक्सी खान लगाउँछन् र उसलाई टर्चर दिन्छन्। स्टेनलीले भने सबै भिडियो रेकर्ड गरिरहेको हुन्छ। एकछिनमा जेनिफर जसोतसो त्यहाँबाट भाग्छिन् र कुद्दै जङ्गलभित्र जान्छिन्। त्यहाँ उसले पुलिस अफिसरलाई देख्छिन् र मलाई बचाऊ भन्दै रुन्छिन्। मलाई तिनीहरूले जबरजस्ती गर्न खोज्यो भन्दा सेरिफले नडराउ, म पुलिस अफिसर हुँ भन्छ र अर्ल भने घर फर्कन्छ। सेरिफ र जेनिफर उनीहरूलाई समाउन कटेज फर्कन्छन्। कटेजमा जेनिफरलाई सेरिफको असली रूप थाहा पाउँछिन्। सेरिफ पनि त्यही गुन्डाहरूसँग मिलेको हुन्छ। सबैजनाले जेनिफरलाई घेर्न थाल्छन्। मेथोड भने त्यो सब देखेर एकदम डराएर उभिरहेको हुन्छ। उनीहरूले जेनिफरको कपडा जबरजस्ती खोलिदिन्छन् र मेथोडलाई जेनिफरको रेप गर्न लगाउँछन्। जेनिफरले रुँदै चिच्याउँदै सबैलाई बिन्ती गर्छिन् यस्तो नगर्नु भनेर, तर उनीहरूले सुन्दैनन् र मिलेर सबैले उसको रेप गर्छन्। उनीहरू सबैले उसको रेप गरिसकेपछि जेनिफर भने सुसाइड गर्न सोध्छिन् र खोलामा हाम फाल्छिन् र सबैले यो मर्छ भनेर सोध्छन्, तर सेरिफले भने सबैले उसको बडी भनेर खोज भन्छ, तर उनीहरूले जेनिफरलाई भेटाउँदैन। जेनिफरलाई नभेटेपछि स्ट्यान्ली दिनमा दुईपल्ट उसको बडी खोज्न जङ्गल पस्छ। जबसम्म मैले नखोज भनेर सबैलाई भन्छ र सबै प्रमाणहरू पनि जलाइदेऊ भनेर स्ट्यान्लीको टेप पनि कुच्याइदिन्छ। उनीहरूले प्रमाण मेटाउनलाई सबै थोक जलाइदिन्छ र जेनिफरको गाडीलाई पनि। सेरिफको परिवारमा भने उसको श्रीमती र छोरी हुन्छन् र उसको श्रीमती प्रेग्नेन्ट हुन्छिन्। तिनैजना जेनिफरको बडी भेटिन्छ कि भनेर खोज्न जङ्गलतिर जान्छन्। मेथोडलाई भने जेनिफरको रेप गरेको पश्चाताप भएकोले उसले जति बेला पनि जेनिफरको बडीलाई पानीमा र जङ्गलमा खोजिबस्छ। एक दिन मेथोड त्यही कुराहरू सोचेर बसिरहेको हुन्छ। एक्कासी जेनिफरलाई देख्छ र डराउँछ र जेनिफर त्यहाँ गायब हुन्छिन्। उता स्टेनली कुद्दै आत्तिँदै आएर जोनी र एन्डीलाई मेरो टेप र क्यामेरा हरायो भन्छ। जोनीले त्यो टेप त सेरिफले कुच्याइदिएको होइन भन्दा स्टेनलीले मैले त्यो टेप त्यतिखेर साटेको थियो भन्छ। जोनी रिसले पागल हुन्छ र स्टेनलीलाई कुट्न थाल्छ। राति जोनी उसको घरमा रक्सी खाँदै गर्दा कसैले घरि मरेको चरा घरि चप्पल ढोकामा फ्याँकिदिन्छ। जोनी भने रिस कसले गरेको होला भन्दै रिसले पागल हुन्छ। सेरिफ घर पुग्दा उसको श्रीमतीले कसैले तिमीलाई टेप पठाएको छ भन्छिन् र सेरिफले त्यो टेप हेर्छ र त्यो टेप स्टेनलीले पठाएको भनेर रिसले स्टेनलीलाई कुट्न जान्छ र तिनैजनालाई थर्काउन थाल्छ। तर जोनीले दोष मिथोमाथि पोख्छ र मेरो घरमा पनि राति यसले चप्पल फ्याँक्यो भन्छ। सेरिफले उनीहरूलाई मेथोलाई खोजेर मेरो सामु लिएर आऊ भन्दै त्यो टेप पनि जलाएर जान्छ। अर्ल भन्ने बुढोले जेनिफरलाई अन्तिमपल्ट सेरिफसँग देखेको हुन्छ र अर्ल पनि प्रमाण हुन्छ भनेर उसलाई पनि मारिदिन्छ। मेथो जेनिफरको घर अगाडि बसिरहेको हुन्छ। उसले जेनिफरको आवाज सुन्छ र माथि चढ्न खोज्दा चिप्लिएर बेहोस हुन्छ।
होसमा आएपछि उसले जेनिफरलाई सोफामा बसिरहेको देख्छ र जेनिफरले मेथोलाई उसको छेउमा बोलाउँछिन्। मेथोले जेनिफरलाई माफी माग्छ तर जेनिफरले केही सुन्दिनन् र उसको घाँटी डोरीले कसेर बेहोस बनाइदिन्छन्। भोलिपल्ट स्टेनली एन्डी मेथोलाई खोज्दै जङ्गल पस्छन् र उनीहरू एउटा पुरानो घरमा आइपुग्छन्। त्यहाँ मेथोलाई खोज्न जान्छन्। जेनिफरले भने सबै प्लान गरिसकेकी हुन्छ र स्टेनली हिँड्दै गर्दा जेनिफरले लगाएको धारिलो रडको पासोमा पर्छ। उसको खुट्टा पुरै चिरिन्छ र उसले चिच्याउँदै एन्डीलाई बोलाउँछ। एन्डी त्यहाँ आइपुग्दा जेनिफरले पछाडिबाट ब्याटले हानेर उसलाई त्यहीँ बेहोस बनाइदिन्छ। जेनिफरले आफ्नो बदलाको एक एक हिसाब लिनलाई उनीहरूलाई पनि उसलाई गरेको टर्चर जस्तै टर्चर दिँदै मार्ने सोच गर्छिन् र बेहोस भएको बेला एन्डीलाई बाथ पटमा बाँधिदिन्छन्, स्टेनलीलाई रुखमा। जेनिफरले स्टेनलीको हात खुट्टा सबै बाँधिदिन्छन् र उसैको क्यामेराले उसको त्यो हालतलाई रेकर्ड गरिदिन्छन्। उसको मुखमा मरेको मुसा पसाइदिन्छन् र उसको आँखा बन्द नहोस् भनेर तीखो पासोले घोचेर आँखा खुल्ला राखिदिन्छन् र माछाको अन्डाहरू आँखाभरि दलिदिन्छन् र उसको आँखा सबै चराहरूले खाइदिन्छ र उसको त्यही मृत्यु हुन्छ। एन्डी बाथ पटभरि पानी भरिएकोले टाउको थाम्दा थाम्दै गल्छ र उसले त्यहाँ केमिकल हालिदिन्छन् र त्यो पानी तातिन्छ र एन्डीले धेरै बेर टाउको थाम्न नसकेर उसको पनि मृत्यु हुन्छ। उसको अनुहार पुरै जलेको हुन्छ। अब पालो जोनी र सेरिफको थियो। जोनी पेट्रोल पम्पमा काम गर्दै गर्दा त्यहाँ एउटा कस्टमर पछाडिबाट उभिरहेको देख्छ र जोनीले केही हेल्प गर्न सक्छु मात्र भनेको हुन्छ। जेनिफरले फर्केर उसको टाउकोमा रडले हान्छिन् र जोनी पनि त्यहीँ बेहोस हुन्छ र जोनी बेहोस भएको बेला जेनिफरले उसको सबै कपडा खोलिदिन्छन् र उसको हात खुट्टा पनि बाँधिदिन्छन्। जोनी होसमा आएपछि जेनिफरले उसको दाँत पिलासले झारिदिन्छन् र लिङ्ग काटिदिन्छन्। जोनी दुखेको सहन नसकेर त्यहीँ मर्छ। सेरिफ गाडीमा जाँदै गर्दा घरबाट फोन आउँछ र उसको श्रीमतीले घरमा कोही आएको छ भनेर छोरीलाई फोन दिन्छ। छोरीले मेरो नयाँ टिचर आउनुभएको छ भनेर जेनिफरलाई फोन दिन्छन् र जेनिफरले म जेनिफर बोलेको हुँ भन्छन्। सेरिफले हतार हतार गाडी रोक्छ र जेनिफरले तिम्रो परिवारलाई भेट्न पाएँ राम्रो लाग्यो भनेर जेनिफरले फोन काटिदिन्छन्। सेरिफ भने हतार हतार घर पुग्छ र श्रीमतीलाई छोरी खोइ भन्छ। उसको श्रीमतीले मिस जेनिफरले केही कार्यक्रमको लागि चौरमा लगेकी छिन् भन्छन् र ऊ हतार हतार चौरमा जान्छ तर उसले त्यहाँ कसैलाई देख्दैन र ऊ गाडीभित्र जान्छ। भित्र जेनिफर बसिरहेको हुन्छ र पछाडिबाट जेनिफरले उसको टाउकोमा रडले हान्छिन्। ऊ त्यहीँ बेहोस भएको हुन्छ। जब सेरिफ होसमा आउँछ उसको हात पछाडि बाँधिएको हुन्छ र दिशा गर्ने ठाउँमा गनले पोइन्ट गरेर राखिएको हुन्छ। जेनिफरलाई उसलाई गरेको टर्चर जस्तै सेरिफलाई पनि टर्चर गर्छिन् र सेरिफले जेनिफरलाई माफी माग्दै मलाई छोडिदेऊ भन्छ र जेनिफरले मैले पनि तँलाई छोडिदे भनेको थिएँ नि तर तैँले छोडिनस् भन्दै गनको ट्रिगरमा बाँधिएको डोरी उसको अगाडि सिधै बेहोस भएको मेथोको हातमा बाँधिदिन्छन् र मेथो उठ्ने बित्तिकै त मर्छस् भनेर त्यहाँबाट जेनिफर बाहिर निस्किन्छन्। र केही समयपछि मेथो पनि होसमा आउँछ र उसले हात चलाउँछ र गन सुट हुन्छ। दुईजना गोली लागेर मर्छन् र गन सुटको आवाज सुनेर जेनिफर खुसी हुन्छन्। जेनिफरले यसरी नै आफ्नो बदला पुरा गर्छिन् र यो चलचित्र यहीँ नै सकिन्छ।